जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। असारको 32 गतेबाट साउनको 24 गतेसम्म देवगुरु बृहस्पति अस्त हुँदैछन्। यो अस्तको समयमा के गर्न हुन्छ, के गर्न हुँदैन, हैन, के गर्ने के नगर्ने, यो सम्पूर्ण विषयमा हजुरहरूमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुरका सम्पूर्ण प्रश्नहरूको उत्तर हामीले यहाँ समेट्ने कोसिस गरेका छौँ। बृहस्पतिलाई देवताको गुरु भनिन्छ। त्यसो भएको कारणले जब सूर्यको अत्यन्तै निकट आउँछन् बृहस्पति, त्यति बेला बृहस्पति अस्त हुन्छन्। अस्त भनेको चाहिँ उनीहरू निस्तेज हुन्छन्, उनी चाहिँ एकदम कमजोर हुन्छन्। त बृहस्पति अस्त भएको समयमा हामीले कुनै पनि कर्म गर्दाखेरि त्यो बृहस्पतिले चाहिँ फल दिन असमर्थ हुन्छन्। त्यसो भएको कारणले यो बृहस्पति अस्त, शुक्र अस्तको समयमा, अन्धको समयमा चाहिँ के भनिएको छ त भन्दाखेरि शुभ कर्म नगर्नु भनेर बताइएको छ। अब के के कस्ता कर्महरू गर्न हुन्छ र हुँदैन, पहिला सुरुमा मैले हजुरहरूलाई जानकारी गराउँछु तिथि मिति पञ्चाङ्गबाट। 2083 साल असार 32 गतेबाट 2083 साल साउनको 24 गतेसम्म करिब 25 दिन बृहस्पति अस्त रहनेछन्। बृहस्पति अस्त सुरु हुनुभन्दा 3 दिन पहिलाबाट र उदय भएपछि 3 दिन पछिसम्म पनि यसको चाहिँ प्रभाव रहन्छ, सूतक रहन्छ। त्यसो भए कारणले 3 दिन पहिलाबाटै पनि यता हामीले गर्न हुँदैन भनेको काम गर्नु हुँदैन र 3 दिन पछिसम्म पनि गर्न हुँदैन भनेको काम गर्नु हुँदैन। त्यो कुराहरू एकदम ख्याल गर्नुहोला। अब यो बृहस्पति अस्तको समयमा हामीहरूले के गर्नु हुँदैन त भन्दाखेरि पहिलोपटक गृह निर्माण गर्ने काम, शिलान्यास गर्ने काम गर्नु हुँदैन। तर पहिलादेखि बन्दै आएको घर अथवा पहिला नै शिलान्यास गरेको घर चाहिँ निर्माण कार्यलाई अगाडि बढाउन हामीहरूले सक्दछौँ। पहिलोपटक गृह प्रवेश गर्ने कुरा यो बृहस्पति अस्तको समयमा हामीहरूले गर्नु हुँदैन। विवाह, व्रतबन्ध, गृह पूजा, ठुल्ठुला सप्ताह, यज्ञ, हैन, महायज्ञहरू पनि यो समयमा लगाउनु हुँदैन। तर कुनै पनि कामना नराखिकन केवल सत्सङ्ग गर्छु भन्ने हिसाबले सत्सङ्गात्मक चाहिँ यज्ञहरू भने चलिरहन्छन्। त्यस्तै गरेर यो समयमा तपाईँले नयाँ कुनै पनि कामको उद्घाटन अथवा पसलको ओपनिङ गर्ने कुराहरू यो समयमा गर्नु हुँदैन। तर पसलको लागि उद्घाटन गर्नका लागि तयारी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। कुनै पनि मन्दिरको स्थापना गर्ने, देवता ल्याएर चाहिँ प्राण प्रतिष्ठा गर्ने काम यो समयमा गर्नु हुँदैन भनिएको छ र यो समयमा ठुला ठुला लगानी पनि नगर्नु भनेर भनिएको छ। बृहस्पति अस्तको समयमा घर जग्गा जमिन किन्ने, सवारी साधन किन्ने काम पनि गर्नु हुँदैन। अब आपत्ति नै पर्यो भने त आपत्तिकालमा कुनै पनि मर्यादाहरू रहँदैनन्, हैन, अति आवश्यक पऱ्यो अरू कुरा, तर सकेसम्म यो समयमा किन्नु हुँदैन भनेर चाहिँ बताइएको छ। अनि कहिल्यै नबसेको व्रत, पहिलोपटक तपाईँले कुनै पनि व्रत आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने पहिलोपटक बस्ने व्रत पनि नबस्नु र तपाईँले बस्दै आइरहेको व्रतलाई अब साङ्गे गर्छु भन्नुहुन्छ भने यो समयमा साङ्गेता पनि नगर्नु भनेर बताइएको छ। इनार खन्ने, हैन, धाराहरू निर्माण गर्ने, पानीका कुवा चाहिँ निर्माण गर्ने काम यो समयमा नगर्नु। बगैँचा, पार्कहरू चाहिँ यो समयमा नगर्नु भनिएको छ, नबनाउनु भनिएको छ। भाकल बुझाउने काम यो समयमा गर्नु हुँदैन र कहिल्यै नगएको तीर्थ, तपाईँ कुनै मन्दिर जान खोज्नु भएको छ तर त्यहाँ अहिलेसम्म जानुभएको छैन भने यो समयमा चाहिँ जानु हुँदैन भनिएको छ। गुरु दीक्षा दिने काम, लिने काम दुइटै गर्नु हुँदैन। सन्यास ग्रहण समेत यो समयमा नगर्नु भनिएको छ है। अब कोही गुरुहरूबाट तपाईँ दीक्षा लिने काम पनि यो समयमा नगर्नु भनिएको छ है। बच्चाहरूको कान काट्ने काम बच्चाहरूको पहिलोपटक कान छेड्ने काम, कपाल काट्ने काम पनि यो समयमा गर्नु हुँदैन भनिएको छ। तर न्वारन, हैन, बच्चा जन्मिएपछि गरिने न्वारनका कुराहरू भए, हैन, अब अन्नप्राशनका कुराहरू भए त्यो भने चाहिँ हुन्छ। अब त्यस्तै गरेर चाहिँ अब बिहा गरेको पहिलोपटक घरमा वधु प्रवेश गराउँदै हुनुहुन्छ भने अब वधु प्रवेशको काम पनि पहिलोपटक गरिने वधु प्रवेश पनि यो समयमा गर्नु हुँदैन, हैन। जस्तै इन्डियातिर छोराबुहारी थिए, उतै बिहा गरे, तर अब अहिले आउँदैछन् भने यो समयमा गर्नु हुँदैन। के गर्ने त भन्दाखेरि दैनिक रूपमा गर्दै आएका नित्य पूजा, दैनिक पूजा, सन्ध्यावन्दन, जप तपहरू हामीहरूले गर्नुपर्दछ। श्राद्ध कर्म, पितृकर्महरू रोकिँदैनन् है। कुनै मान्छेको मृत्यु भयो, अन्त्येष्टि संस्कार, दानादि कार्य, 13 दिनका संस्कार, मासिकाहरू तीहरू रोकिँदैनन् है।
अब बीचमा तुलसी रोप्ने एकादशी आउँछ, तुलसी रोपण गर्ने कुराहरू ती कुराहरू रोकिँदैनन् है। र अब तपाईले पोहोर पोहोर बस्दै आइरहेका व्रतहरू हैन, सोमबार व्रतहरूदेखि लिएर एकादशीका व्रतहरूदेखि लिएर पूर्णिमाका व्रतहरू जो पहिला पनि बस्दै आउनुभएको छ त्यस्ता व्रतहरू रोकिँदैनन् भनेर भनिएको छ। पूजा हेर्नुहोस् तीन किसिमका हुन्छन्। एउटा नित्य कर्म हुन्छ जो दिनदिनै गरिन्छ हामीले, त्यो दिनदिनै कर्म पनि यो बृहस्पति अस्त भएर रोकिँदैन। कतिपयले त्यही अस्त भयो अब गर्न हुन्न भनेर रोक्नुहुन्छ, त्यस्तो गर्ने होइन। नित्य कर्म तपाईँले जहिले गर्ने काम कहिले केही कुराले पनि रोक्दैन, नित्य कर्म हुन्छ। अर्को हुन्छ नैमित्तिक कर्म। नैमित्तिक कर्म भनेको चाहिँ कहिले कहिले आउने, जस्तै एकादशी हैन, अब पूर्णिमा हैन, तुलसी रोप्ने, रामनवमी, गुप्त नवरात्रि, यस्ता यस्ता आउँछन्। त्यो नैमित्तिक कर्म। नैमित्तिक कर्म पनि हामीहरूले जो फेरि गर्न मिल्दैन, नित्य नैमित्तिक कर्म पनि हामीहरूले गर्न मिल्छ। तर के गर्न मिल्दैन त भन्दाखेरि काम्य कर्म गर्न मिल्दैन। तपाईले कामनाले युक्त भएर यो कुरा प्राप्ति होस्, सांसारिक सुख प्राप्ति होस्, यो प्राप्ति होस्, मलाई जागिर प्राप्ति होस्, यो होस् त्यो होस् भनेर गरिने काम चाहिँ हामीले गर्नु हुँदैन। यति बुझ्नुहोस् कि जुन कुरा चाहिँ फेरि गर्न मिल्दैन, यो वर्ष फेरि अर्को अर्को वर्ष त मिल्ला, तर यही वर्ष फेरि गर्न मिल्दैन त्यो काम गर्ने। तर जुन कर्म फेरि गर्न मिल्छ त्यस्तो कर्म चाहिँ हामीले गर्नु हुँदैन है। राज्याभिषेक गर्ने काम नगर्नु भन्छ, मन्त्री शपथ ग्रहण गर्ने यस्ता त्यस्ता कामहरू, पदभार ग्रहण गर्ने काम नगर्नु भनेर चाहिँ बताइएको छ। लाखबत्ती बाल्ने काम नगर्नु। तर के भनिएको छ भन्दाखेरि स्वस्ति शान्ति यज्ञ है, स्वस्ति शान्ति। अब चाहिँ बच्चाहरूको चाहिँ कोही मान्छे अत्यन्तै बिरामी भएर अत्यन्तै समस्या परेर गरिने स्वस्ति शान्ति यज्ञ चाहिँ गर्न हुन्छ। कागदोष शान्ति हैन, अब त्यस्तै गरेर चाहिँ अशुभ दोष, स्वप्न दोष शान्ति भयो हैन, यस्ता अनेक किसिमका त्यस्ता दोष शान्तिहरू चाहिँ हामीहरूले चाहिँ गर्न सक्दछौँ भनेर चाहिँ बताइएको छ। अब यो अस्तको समयमा सबभन्दा मेन कुरा चाहिँ यहाँ धेरैले भन्नुभएको छ, हामीले अब यो ठाउँ ठाउँमा सप्ताह यज्ञहरू भएका छन् गुरु, अब तपाईँहरूले सप्ताह यज्ञ गर्न हुन्न भन्नुहुन्छ, अनि मलाई चाहिँ यो एकदम भक्तिभाव छ, मलाई गर्ने इच्छा छ, के गर्ने भन्नुभयो भने कामनाले युक्त भएर कर्म गर्ने होइन है। मलाई चाहिँ यो प्राप्ति होस्, धन प्राप्ति होस्, छोरो प्राप्ति होस्, छोरी प्राप्ति होस् हैन, मलाई चाहिँ अब गाडी प्राप्ति होस्, मेरो इज्जत बढोस् भन्ने किसिमको सांसारिक सुख प्राप्ति भनेर कामनाले युक्त भएर कुनै पनि काम नगर्नु। तर कामना नराखिकन केवल भगवानको आराधना गर्दछु, केवल भगवानको पूजा गर्दछु, केवल भगवानको व्रत बस्दछु, केवल भगवानको चाहिँ एक महिनासम्म चाहिँ कथा लगाउँछु, 7 दिनसम्म कथा लगाउँछु, 5 दिनसम्म कथा लगाउँछु, नसके पनि एक दिन भए नि कथा लगाउँछु, महिनाभर कथा सुन्छु भगवानका भन्नाएर कामनाले रहित भएर कुनै कामना नै नराखिकन यदि तपाईँले भगवानको यो समयमा व्रत, पूजा, उपासना, आराधना, कथा श्रवण गर्नुहुन्छ, सुन्नुहुन्छ, कथा लाउनुहुन्छ भने त त्यसको फल अरू बेला गरे भन्दा झन् बढी फल प्राप्ति हुन्छ। तर कामनाले युक्त भएर होइन, कामना नराखिकन है, मेरो चाहिँ यो होस् भनेर गर्ने कर्म होइन, कामना नराखिकन गर्ने कर्महरू चाहिँ एकदम राम्रो हुन्छ है। कुनै कामना नराखिकन सम्पूर्ण भगवान शिवजीको मन्दिरमा जानुहोस्, भगवान शिवजीको चाहिँ व्रत बस्नुहोस् एक महिनासम्म, लसुन प्याज माछा मासु जस्ता चिजहरू चाहिँ एक महिनासम्म परित्याग गर्नुहोस्, सादा भोजन गर्नुहोस्, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, भस्म लगाउनुहोस्, त्रिपुण्ड लगाउनुहोस्, रुद्राक्ष माला लगाउनुहोस्, शिव चालिसा शिव पुराणहरू चाहिँ अध्ययन गर्नुहोस्, अत्यन्तै राम्रो हुन्छ है। कामना नराखिकन गर्न मिल्ने कुराहरू गर्नु मिल्छ। हामीले यो बृहस्पति अस्तको समयमा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने विषयमा हजुरहरूलाई जानकारी गरायौँ। तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? अझै पनि कतिपय प्रश्नहरू तपाईँहरूका रहेका छन् भने कमेन्ट गर्नुहोला। र अब यो साउने सोमबारको विषयमा, साउनको व्रतको विषयमा त हामीले छुट्टै भिडियोहरू पनि ल्याइहाल्छौँ, एकादशी पूर्णिमाको विषयमा छुट्टै भिडियो पनि ल्याइहाल्छौँ। अहिलेलाई हामीले गराएको यो जानकारी तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह प्रतिक्रिया कमेन्ट गर्नुहोला। यदि तपाईँ अब अहिले साउन महिना आउँदैछ हैन, भगवान शिवजीको कसरी पूजा गर्ने होला, मलाई पनि संस्कृतमा मन्त्र उच्चारण गरेर पूजा गर्न पाए हुन्थ्यो भन्ने इच्छा छ भने भगवान शिवजीको पूजा पुरै संस्कृतमै सिक्न चाहनुहुन्छ, एउटा विधिपूर्वक गरौँ भन्ने तरिकाले चाहिँ सिक्न चाहनुहुन्छ भने हामीले हाम्रा आमा दिदीबहिनीहरूलाई अथवा चाहिँ सम्पूर्ण जो संस्कृत पढ्नु भएको छैन उहाँहरूका लागि लक्षित गरेर 7 दिनको एउटा चाहिँ आध्यात्मिक गृह चलाइरहेका छौँ, जहाँ तपाईँले संस्कृतमा मन्त्र श्लोकहरू उच्चारण गर्न सिक्नुहुनेछ, जहाँ भगवानको स्थापना गर्ने पूजा गर्ने विधि जान्नुहुनेछ, सामान्य तिथिमिति पञ्चाङ्ग पात्रो हेर्न जान्नुहुनेछ, सामान्य घरमा चाहिँ के कुरा राख्दा राम्रो हुन्छ शुभ हुन्छ भन्ने कुराहरू हेर्न जान्नुहुनेछ। त्यो हामीले 7 दिनको एउटा चाहिँ क्लास चलाइरहेका छौँ। देश विदेशको कुनै पनि ठाउँबाट तपाईँले जोडिएर तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ। वाट्सएपमा 9821502184 नम्बरमा सम्पर्क गर्नुहोला, हामीहरू त्यो कुराहरूमा लाभ लिनेछौँ भन्दै अहिले बिदा हुने समय आएको छ, बिदा हुन्छौँ। जय होस्, मङ्गल होस्।